यस्तो महिनामा 4 लाख भन्ने कुरा होइन होइन, तपाईँको महिनामा मैले 3 लाख जति कमाउनु पर्छ फाइदा हुन भनेका कुरामा चाहिँ हेडलाइनमा चाहिँ गएको हो महिनामा 4 लाख भनेर। त्यो हेडलाइन राख्नु चाहिँ अब एउटा राम्रो पक्ष हो, तपाईँको लागि इन्क्रिज हुने हुन्छ भन्ने कुराले राख्नु भएको हो होइन। तर महिनामा 4 लाख कमाउने भए त अनि यहीँनिर भन्दा त धेरै ब्रान्चहरू पनि हुन्थ्यो होला, ब्रान्च त होला बिस्तारै, तर महिनामा 4 लाख चाहिँ एउटा टाइटल हो होइन। मलाई मनपर्ने नायक चाहिँ प्रदीप खड्का। जबबाटै सुरु गरिन्छ होइन, त्यसपछि हुने हो सबै कुराहरू भनेको। अब स्ट्रगल त अब दुःखका कुराहरू त सबै के पब्लिसिटी गर्नु छ र होइन, दुःख त धेरै गरियो नि। मलाई मुभी गर्ने खासै रहर चाहिँ छैन।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। हामी यति बेला काठमाडौँ मलमा आइसकेका छौँ। पछिल्लो समयमा कपाल काटेर महिनामा 4 लाखसम्म कमाउँछु भन्ने एकजना कैँचीवाला भाइरल हुनुहुन्छ। हामी यस विषयमा कुराकानी गर्न आइरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते,
मैले कैँचीवाली भनिसकेँ, तपाईँले आफ्नो नाम भनिदिनुहोस् न।
म कैँचीवाली नै हो, मेरो नामै त्यही हो, नामै त्यही।
कैँचीवाली नामै त्यहीबाट परिचित गर्नुभएको छ अहिले आफूलाई।
एकदम एकदम।
असली नाम चाहिँ के तपाईँको?
असली नाम देविसा।
देविसा।
हजुर,
धेरै म्युजिक भिडियो पनि गर्नुभएको छ, यहाँभन्दा पहिला नै गर्नुभएको।
धेरै होइन, एउटा दुइटा गरेको छु, त्यस्तो धेरै गरेको छैन।
अहिले तपाईँ म्युजिक भिडियो गर्दा र यो आफ्नो प्रोफेसनल अगाडि बढाउँदाको अन्तर के के छ? कस्तो कुन काम सजिलो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो काम भन्ने कुरा सजिलो चाहिँ कुनै पनि हुँदैन होइन। अब आफ्नो व्यापार बिजनेस भनेको त्यो आफ्नो ठाउँमा छ, अनि बाँकी म्युजिक भिडियो भनेको चाहिँ अब यो साथीहरूको रिक्वेस्टमा गर्ने कुराहरू हुन्, खास त्यो प्रोफेसनल होइन कि प्रोफेसनल मेरो पार्लर नै हो होइन।
म्युजिक भिडियो गर्नुभएको एउटा रहर, एउटा रिक्वेस्टले मात्रै।
रिक्वेस्ट रहर रिक्वेस्ट हुन्छ, त्यो छुट्टै ठाउँमा छ। अब आफ्नो बाध्यता यता गर्नुपर्ने काम भनेको चाहिँ यो पार्लर हो होइन। अब पार्लरमा र म्युजिक भिडियोमा अब गर्नेहरूलाई म्युजिक भिडियोमा गाह्रो छ, म यतातिर काम गरिरहेको छु नि त।
साँच्चीकै एउटा छोरी मान्छेले महिनामा 4 लाख कमाउनुहुन्छ भन्दा आश्चर्य लाग्न पनि सक्छ। यसबारेमा पनि कतिको सत्यता छ बताइदिनुहोस् न दर्शकलाई।
यस्तो महिनामा 4 लाख भन्ने कुरा होइन होइन, तपाईँको महिनामा मैले 3 लाख जति कमाउनु पर्छ फाइदा हुन भनेका कुरामा चाहिँ हेडलाइनमा चाहिँ गएको हो महिनामा 4 लाख भनेर। त्यो हेडलाइन राख्नु चाहिँ अब एउटा राम्रो पक्ष हो, तपाईँको लागि इन्क्रिज हुने हुन्छ भन्ने कुराले राख्नु भएको हो होइन। तर महिनामा 4 लाख कमाउने भए त अनि यहीँनिर भन्दा त धेरै ब्रान्चहरू पनि हुन्थ्यो होला, ब्रान्च त होला बिस्तारै, तर महिनामा 4 लाख चाहिँ एउटा टाइटल हो होइन।
भनेपछि कैँचीवालीले महिनामा 4 लाख कमाउनुहुन्छ भन्नेमा सत्यता छैन।
यस्तो सत्यता छैन पनि भन्न मिल्दैन, कमाइन्छ पनि होइन। अब कुनै महिनामा भयो भने सबै महिनामा हुन्छ भन्ने पनि हुँदैन। मैले 3 लाख चाहिँ भनेको हो क्या, 3 देखि 4, उहाँले अब 3 देखि 4 कमायो भने राम्रो हुन्छ, त्यो त हो नि होइन र। 3 देखि 4, 3 देखि 5 होइन, 5 देखि 8 यस्तो कमाउनु त राम्रो हो नि त। उहाँले त्यही कुरालाई मात्रै जोड गर्नुभएको हो क्या।
तपाईँ एउटा मात्रै पसल छ कि काठमाडौँमा अरू ब्रान्च पनि खोल्नुभएको छ?
छैन, एउटा मात्र हो पसल चाहिँ हाम्रो, अब बिस्तारै होला नि।
सोच विचार छ।
सोच विचार त अब भइहाल्छ नि, व्यापारलाई कसरी बढाउने होइन, कसरी चाहिँ यसलाई डेभलप गर्ने भन्ने त सबैको हुन्छ नि।
कतिजना स्टाफ राख्नुभएको छ?
हाम्रो 4 जना। हजुर,
धेरै मान्छेहरू यहाँ एउटा जँड्याहादेखि लिएर होइन ठुल्ठुला मोडलहरू आर्टिस्टहरू पनि आउँछन् भन्ने छ। यसमा के के छ? को कोहरू आएर तपाईँको सेवा लिनुभएको छ?
यस्तो हुन्छ कोही कोही बेला अपवादको रूपमा आइपुग्ने हो जड्या भन्ने कुरा मान्छेहरू होइन, अपवाद हो क्या त। कोही कोही बेलामा अब कति वर्षमा एकचोटि आएको कुराहरू मैले जोडेको थिएँ होइन। अब यस्तामा कोही यस्तो हुन्छन् भन्ने कुरा अब त्यो हाम्रोमा जड्याहरू चाहिँ आउँदैनन्, अब अपवादमा त परिहाल्छन् होइन। कोहीले देखाउँछन्, कोही खाने मान्छे त सबै खाइहाल्छन् नै खानेहरूले, तर खाएर चाहिँ यहाँ आउँदैन कोही कोही, कोही कोही भने एकजना सेलिब्रेटी त प्रायः सबै सेलिब्रेटी नै आउनुहुन्छ हाम्रोमा।
सेलिब्रेटीहरू प्रायः गरेर आउनुहुन्छ। को कसले सेवा लिनुभयो यहाँबाट तपाईँलाई?
के सेलिब्रेटीहरू?
हजुर,
सेलिब्रेटी अब हाम्रो अब एक्ज्याक्टली भन्दाखेरि नाम कन्फ्युज हुन्छ होइन। अब कृष्ण काफ्ले, प्रीति आले होइन, सबै सेलिब्रेटी त हुन् नि। अब ठुल्ठुला करिश्मा दिदीहरू होइन, सुषमा अधिकारी सबै आउनु।
तपाईँ आफै मोडलिङ गरेको मान्छे, तपाईँलाई नेपाली यो फिल्म इन्डस्ट्रीमा मनपर्ने नायक चाहिँ को?
मलाई मनपर्ने नायक चाहिँ प्रदीप खड्का। हजुर,
नायिकामा चाहिँ
नायिकामा त सबै नै राम्रो लाग्छ। अब
मै राम्रो लाग्छ भन्नु
मै राम्रो लाग्छ होइन, त्यो राम्री त सबैजना हुन्छ नि, उयो बन्न नजान्ने मात्र हो, बनेर हिँड्यो भने सबैजना राम्री नै देखिन्छन् नि होइन र।
तपाईँको विचारमा
मेरै विचारमा हो, सबैजना राम्री हुनुहुन्छ, सबैजना ह्यान्डसम नै हुनुहुन्छ।
एकदम मनपर्ने उहाँको फिल्म हेर्नैपर्छ भन्ने चाहिँ
उहाँको फिल्म हेर्नै पर्छ भन्यो भने त मलाई रेखा थापा नै मनपर्छ।
भनेपछि फिल्म छुट्याउनुहुन्न उहाँको?
उहाँको चाहिँ छुटाउँदिनँ। यो लास्ट टाइम उहाँको मालिका भन्ने पनि हेरेको थिएँ मैले।
प्रदीप मनपर्छ भन्नुभयो, रियलमा भेट्नुभएको छ
हजुर, रियलमा उहाँलाई मैले भेटेको छैन, अब बिस्तारै भेटौँला नि,
उहाँको? अब फेरि एउटा अर्को मुभी आउँदैछ, कतिको आतुर हुनुहुन्छ हेर्नको लागि?
आइसकेपछि हेर्न जाने हो टाइम मिलाएर। त्यस्तो हजुर, यता पनि मिलाउनु पऱ्यो नि त।
यहाँ तपाईँको शैली भनौँ होइन, के के सेवाहरू, कस्तो सेवाहरू दिनुभएको छ र कति अब तपाईँको यो थाहा नपाएका ग्राहकहरू दर्शकहरू भनौँ न आउन अझै प्रेरित होस् आउनलाई?
हजुर, हाम्रोमा यस्तो सेवाहरू भनेको चाहिँ तपाईँको हेयर कट होइन, हेयर कट भनेपछि हेयर कट सबै हेयर स्ट्रेट ट्रिटमेन्ट होइन, तपाईँको पम्प सबै पऱ्यो, जुरो होइन, मेकअप भइहाल्यो, ब्राइडल मेकअप हामी होम सर्भिस पनि गर्छौँ अनि सिकाउँछौँ पनि, ट्रेनिङ पनि दिन्छौँ होइन। नेल आर्ट हुन्छ, फेसियलहरू, अब स्किन, हेयर, मेकअप सबै हुन्छ हाम्रोमा।
आज मात्रै त्रिपाठी दाईले पनि खोल्नुभएको छ सिभिल मलमा यस्तै तपाईँ जस्तै, तपाईँ त्यहाँ जानु भएन, तपाईँलाई इन्भाइट थियो?
हो हजुर, मैले पनि सुने होइन, मलाई इन्भाइट थिएन, म अब जाने कुरा पनि भएन, म आफ्नै काममा व्यस्त पनि थिएँ होइन। फोन धेरै आएको थियो नम्बर, नयाँ नयाँ नम्बरबाट, अब को कसले गर्नुभयो त्यो मलाई थाहा भएन। उहाँले खोल्नु भएको भए धेरै राम्रो होइन। हामी उहाँबिच अब एउटै बिजनेस भइसकेपछि हामी एकअर्का बिचलाई चाहिँ सपोर्ट पनि गर्छौँ।
यो मोडलिङ क्षेत्रमा लागेको मान्छेलाई यो एकदम आवश्यक चिज पनि हो, यो एकदम परिपूरक भन्न मिल्छ यसलाई।
हजुर, यसलाई भन्नाले
जस्तै यो तपाईँको सैलुन छ नि, तपाईँको अब हरेक चिज फेसियल गर्नुपर्ने होइन,
ए यस्तो हुन्छ नि, यो त मोडलिङ क्षेत्रमा मात्र होइन, तपाईँको मुभीहरू गर्ने मान्छे हरेक बिजनेस एउटा मात्र हुँदैन नि, मान्छेको बिजनेसहरू त धेरै हुन्छन् होइन। अब कसैले चाहिँ अब हाम्रो श्वेता खड्का दिदी हुनुहुन्छ नि, उहाँ अब एउटा सेलिब्रेटी हिरोइन हो होइन, उहाँको अब पार्लर पनि छ आफ्नो, अब हिमालयन जावा, यस्तो ब्याकअप त सबैको हुन्छ नि, यस्तो त ब्याकअप बिजनेसहरू सबैको हुन्छ।
जस्तै तपाईँ मोडलिङ गरिसकेको मान्छे मुभीमा कतिको रहर छ तपाईँ?
मलाई मुभी गर्ने खासै रहर चाहिँ छैन, आत्मादेखि नै रहर छैन मलाई।
साँच्ची आत्मा
हिरोइन
अब अरू म्युजिक भिडियोहरू खेल्ने चान्सेस?
म्युजिक भिडियोहरूको चान्सेस चाहिँ मलाई आएको थियो, अब बिस्तारै गर्ने हो तिनीहरू चाहिँ, मिलाएर टाइम मिलाएर।
जस्तो यति ठुलो पसल चलाएर बस्नुभएको छ, सुरुवाती दिनमा धेरै स्ट्रगल गर्नु पर्यो होला, दुःखको दिन पनि आयो होला, त्यो सम्झन चाहनुहुन्छ तपाईँ एकचोटि?
यति ठुलो पसल होइन, पसल चाहिँ ठिकै हो, यति ठुलो छैन होइन। मन चाहिँ मेरो होइन, मन चाहिँ मेरो ठुलो छ कि, पसल सानो ठुलो भन्दा पनि मन चाहिँ ठुलो छ होइन।
छोरी मान्छेको लागि चाहिँ गाह्रै चिज।
अब स्ट्रगल भन्नुपर्दाखेरि स्ट्रगल सबैको हुन्छ। अब सुरुवातको दिनमा जबबाटै सुरु गरिन्छ होइन, त्यसपछि हुने हो सबै कुराहरू भनेको। अब स्ट्रगल त अब दुःखको कुराहरू त सबै के पब्लिसिटी गर्नु छ र होइन, दुःख त धेरै गरियो नि।
यति व्यस्तताको बावजुद बिजी हुनुहुन्छ काममा, भ्याइ नभ्याइ छ, हामीलाई समय दिनुभयो, एकदम खुसी लाग्यो। र अन्तिममा केही यो हाम्रो मिडिया हेरेर बस्नुभएका दर्शकहरूलाई केही भन्नुपर्ने छ?
तपाईँ पनि यहाँ धेरै टाइम वेट गर्नुभयो होइन, मैले वेट गराएँ तपाईँलाई, यहाँसम्म आइदिनु भयो मलाई खोज्दै खोज्दै, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण हेर्ने दर्शकहरूलाई चाहिँ अब सुपथ मूल्यमा हेयर कट अनि मेकअप होइन, नेल आर्ट सबै हुन्छ, हाम्रो ट्रेनिङ पनि हुन्छ, एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु।
डिस्काउन्टको व्यवस्था छैन
डिस्काउन्ट त यहाँ आइसकेपछि मात्र डिस्काउन्ट हुन्छ होइन, घरमा बसेर डिस्काउन्टको व्यवस्था एकदम भारी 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 डिस्काउन्ट छ, भारी।
होइन? जस्तो तपाईँ एउटा आर्टिस्ट मान्छे होइन, जस्तै कलाकार, आफू कलाकार भएको भएर कलाकारलाई डिस्काउन्ट, पत्रकारलाई डिस्काउन्ट, के त्यस्तो केही प्याकेजहरू छ कि छैन भन्न खोज्छु?
त्यस्तो प्याकेज भन्दा नि हामीले कसरी गर्छौँ भने एकमुष्ट हिसाबले सबै कलाकार होइन सबै हेरेर हुन्छ। अब बिजनेस गर्ने साथीहरू सबै साथीहरूलाई चाहिँ एकमुष्ट हिसाबले हामीले गर्छौँ, कसैलाई तल कसैलाई माथि डिस्काउन्ट चाहिँ त्यो तल माथि गरेर गरिन्न क्या, सबैलाई समान लेभलमा गरिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
खाली भएको खासै खिच्नु पनि, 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 खाली भएको खासै खिच्नु पनि।